तिलगंगा सर्जिकल सामुदायिक आँखा केन्द्र रामेछापको आफ्नै भवन बनेको छ। भिजन हिमालय फाउन्डेसन स्विजरल्यान्ड र तिलगंगा सर्जिकल सामुदायिक आँखा केन्द्र रामेछापको संयुक्त लगानीमा मन्थलीको तामाकोशी सेवा समिति परिसरमा आँखा केन्द्रको दुई तले भवन बनेको हो। कुल 1.5 करोड रुपियाँको लागतमा बनेको भवनको 55% लगानी भिजन हिमालय फाउन्डेसन स्विजरल्यान्डले गरेको आँखा केन्द्रका अध्यक्ष डाक्टर सुमन कर्माचार्यले जानकारी दिनुभयो। नवनिर्मित भवनको भिजन हिमालय फाउन्डेसन स्विजरल्यान्डका उपाध्यक्ष डाक्टर रोमन ग्रेम्जरले उद्घाटन गर्नुभयो।
2 वर्ष पहिले हामीले यहाँ शिलान्यास गरेका थियौँ र ठ्याक्कै त्यही दिन आज त्यसको उद्घाटन गर्दैछौँ। किनभने अर्को 1-2 वर्ष फेरि डाक्टर रेमन चाहिँ हाम्रो अगाडि हुनुहुने छैन। त्यसले गर्दा उहाँ यहाँ आउनुभएको मौका पारेर मेरो विचारमा भोलि उहाँको चाहिँ नेपालमा रहने अन्तिम दिन हो। त्यसले गर्दाखेरि त्यो सबै कुरालाई विचार गरेर हामीले उहाँ आउनु भएको दिनै बेलामा नै हामीले गर्न सक्यौँ भने हुन्छ भनेर अलिकति फिनिसिङको काम बाँकी रहे तापनि उहाँको उपस्थितिमा हामीले यो भवनलाई उद्घाटन गर्ने विचार गऱ्यौँ। उहाँ चाहिँ भिजन हिमालय स्विजरल्यान्डबाट आउनुभएको छ र झन्डै झन्डै त्यो संस्थाको 55% जति लगानी यो घरमा छ र यसै गरिकन आउँदो दिनमा पनि उहाँहरूको सहयोग हुनेछ भनेर आशा गर्दै हामी यो आज समुद्घाटन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
भवन उद्घाटन अघि भएको प्रेस ब्रिफिङ कार्यक्रममा डाक्टर रोमनले आफूले सन् 1996मा पहिलो पटक नेपाल भ्रमण गरेको बताउँदै त्यसयता तिलगंगा आँखा प्रतिष्ठानसँग मिलेर आँखा उपचारका शिविर सञ्चालन गर्नुका साथै आँखा उपचार केन्द्र स्थापनाको लागि पनि सहयोग गर्दै आएको बताउनुभयो।
I am the Vice President of the Swiss Himalaya Foundation, and we work very closely together with Nepal Eye Program. We supported many, many eye camps, and then we started to support the establishment of community eye centers or surgical eye centers even. We helped to establish Jiri, we helped to establish Palung, Melamchi, and maybe one or two more even.
कार्यक्रममा तिलगंगा आँखा प्रतिष्ठानका बाह्य कार्यक्रम संयोजक डाक्टर मोहन कृष्ण श्रेष्ठले रामेछाप जिल्लामा तामाकोशी सेवा समितिसँग मिलेर 24 वर्षदेखि सेवा दिँदै आएको जानकारी दिनुभयो। नयाँ भवन बनेपछि सर्जिकल केन्द्रमा आँखाको अपरेसन सहितको विशिष्ट सेवा सञ्चालन हुन सक्ने उहाँले बताउनुभयो। काठमाडौँ बाहिर नुवाकोट र धादिङमा यस्तो भवन बनिसकेको जानकारी दिँदै उहाँले रामेछापको भवन काठमाडौँ बाहिरको तेस्रो भएको बताउनुभयो। उहाँले तिलगंगा आँखा केन्द्रले आँखा स्वास्थ्यको क्षेत्रमा गरेको कामको बारे जानकारी दिँदै रामेछापमा मात्रै 24 वर्षको अवधिमा 1 लाख बढीलाई सेवा दिइसकेको बताउनुभयो। तिलगंगाले आँखासँगै सम्बन्धित मुख्य 6वटा कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिँदै उहाँले समुदाय स्तरमा आँखा उपचार सेवा पुर्याउन प्रतिष्ठानले काम गर्दै आएको बताउनुभयो। श्रेष्ठले आँखा उपचार सेवाको लागि प्रतिष्ठान पत्रकारहरूसँग पनि मिलेर काम गर्न तयार रहेको बताउनुभयो। रामेछापका पत्रकारको निशुल्क आँखा उपचारको लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउँदै उहाँले नेपाल पत्रकार महासंघ रामेछाप शाखासँग सम्झौता गरेर सो कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
बिल्डिङ चाहिँ के हो भन्नुहुन्छ भने अहिले हामीले चाहिँ नि खालि ओपिडी सर्भिसको लागि नियमित चाहिँ नि डेली सर्भिसको लागि चाहिँ उपयुक्त छ र केही चाहिँ नि समय अनुकूल चाहिँ नि आँखा स्वास्थ्यको चाहिँ नि ओटीलाई सुधार गर्नुपर्ने र त्यसलाई चाहिँ नि क्वालिटीमा चाहिँ गुणस्तरमा अझ वृद्धि गर्दै लाने उद्देश्यले चाहिँ नि हामीले यो चाहिँ नि जस्तो अहिले यहाँहरूले हेर्नुभयो भने एक तला चाहिँ नि पुरै ओटीको लागि मात्रै छुट्याइएको छ। यो एक प्रकारको मोडुलर ओटी हो र यो हामीले अहिले एक तरिकाले हेर्दाखेरि चाहिँ नि यो तेस्रो ओटी बन्दैछ। चाहिँ हामीले नुवाकोटमा बनाइसकेका छौँ, धादिङमा बनाइसकेका छौँ, अन्त चाहिँ हामी बिस्तारो बनाउँदै जाने उसमा छौँ। तिलगङ्गामा चाहिँ नि मुख्यतया चाहिँ नि 6वटा चाहिँ नि विशिष्ट खालको चाहिँ नि उद्देश्य रहेको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यो मध्ये एउटा बाह्य कार्यक्रम हो। बाह्य कार्यक्रम भन्नाले चाहिँ नि तिलगङ्गा आँखा अस्पतालभन्दा बाहिर अथवा अरू तिनवटा आँखा अस्पतालभन्दा बाहिर चाहिँ नि जुन कम्युनिटीमा चाहिँ नि यो रिच टु अनरिच, जहाँ सेवा पुगेको छैन त्यो सेवालाई विस्तार गर्ने र सेवालाई लैजाने हिसाबमा चाहिँ हामी कम्युनिटी बेसमा चाहिँ काम गरिरहेछौँ।
नयाँ भवनले जिल्लामा गुणस्तरीय आँखा स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउने विश्वास लिएको छ।